I take the responsibility regarding the royalty and the role of the royalty people. म आफै भन्छु त्यो चाहिँ के भने अत्यन्तै निकृष्ट मान्छेहरूलाई राजाले लिएर हिँडेको हुनाले यस्तो भएको हो। अत्यन्तै तल्लो दर्जाका पछिल्लो नमुना त कमल थापा हो। निर्मलाको अपराधी रत्न पार्कमा भेटिन्छ। तिम्रो डिएनए टेस्ट गरिदिनुपर्छ भन्यो भने म के गर्नु होला? हामी सूर्यबहादुर थापालाई चिन्दैनौँ, हामी सुनिल थापालाई चिन्दैनौँ, मन्त्री हुने ल्याएको त यत्रो मान्छे त मन्त्री भएको छैन गाँठे, सहायक मन्त्री भएको छैन गाँठे। म सुनिल थापा मन्त्री हुने यो देशको? पृथ्वीनारायण शाहको कुरा पनि त्यही हो, एकीकरणको कुरा पनि त्यही हो। मैले युनिभर्सिटीमा अनेकचोटि भने यो तरिकाले इतिहास पढायो भने भोलि तिमीहरूको इतिहास पढ्ने विद्यार्थी कोही पनि रहँदैन बाबु भने मलाई नै डाँडा कटाएर त्यहाँबाट रुँदै रुँदै पाखा लाग्ने बनाइदिए। अहिले इतिहासका विद्यार्थीहरूको सङ्ख्या किर्तिपुरमा 0 छ। निर्मलाको प्रकरण भयो त्यहाँ। पुलिस इथिक्सको के हो? यहाँ वकिल साहब हुनुहुन्छ। पुलिस इथिक्सले के सिकाउँछ भनेदेखि जो संलग्न सामग्री दशी प्रमाणहरू हुन् सबभन्दा पहिलो तिनलाई सुरक्षा गर्नु हो कि त वकिल साहब? आज त्यही पुलिसको एसएसबीले चाहिँ ती सामग्री धोई पखाली गरेर फालिदिएको छ। अपराधी रत्न पार्कमा आएर खोज्छन्, भेटिन्छ? निर्मलाको अपराधी रत्न पार्कमा भेटिन्छ? मलाई डर लाग्छ कहिलेकाहीँ महिला घिच्याएर लगेर तिम्रो डिएनए टेस्ट गरिदिनुपर्छ भन्यो भने म के गर्नु होला? यता पो गइरहेको छु म त गाँठे अहिले त। यसको दोष कसलाई दिने हो? त्यसकारण यी सबै परिघटनाहरू हामीले जे देखिरहेको छौँ नेपाली समाजमा, यसको जे कारणले गर्दाखेरि यी कुराहरू भएका छन्, यसको जस्तो अघि मैले दलितको कुरा भाइले भन्यो नि विषयमा आउने भन्नु, मैले भनेको मतलब के थियो भनेदेखि मान्छे किन हिन्दू भइरहेछ भनेदेखि किन क्रिस्चियन भइरहेछ भनेदेखि हिन्दूमा उसलाई बाँच्नै गाह्रो भयो क्या। किनभने दलित भन्यो होटलमा अस्तिको दिन मात्रै दलित होटलमा बसेको कुटिरहेछ, अस्तिको दिनको कुरा हो यो। मन्दिरमा पस्नु दिँदैन। हिन्दू धर्मको कुरा होइन नि त यो, हिन्दू धर्मलाई प्रयोग गर्ने कर्मकाण्डीय ब्राह्मणहरूले गर्दा भएको हो नि त यो। अब मसँग समय छैन, फेरि सुरेन्द्र केसीले क्रिस्चियनिटीको ग्लोरिफाई गर्यो भनिदिन्छ त्यहाँ, बोल्न पनि गाह्रो छ, तर तर्कहरू छन् नि त उनीहरूसँग। त्यसको लागि उपयुक्त समय यो होइन, त्यसमा पनि डिबेट गर्न सकिन्छ। फलस्वरूप त्यो बेला एउटा माओवादीकै टन्टा चलिरहेको थियो, तल नेपाल बारमा एउटा कार्यक्रम थियो, एउटा चाहिँ माओवादी तत्त्व नै रहेछ, त्यो पछि थाहा भयो। उसले के भाषण गर्यो भने तपाईँ मलाई किन क्रिस्चियन भएको भन्नुहुन्छ, किन हिन्दू नभएको भन्नुहुन्छ, म दोहोऱ्याएर भन्छु म हिन्दू हुन्न, किन म हिन्दू हुन्न भन्ने तपाईँले मलाई दलित बनाउनु भयो भन्छ ऊ। मेरो घरको कुकुरको नाम चेल्सी हो, त्यो कुकुरलाई तल भुइँमा त त्यो बस्दै बस्दैन, सोफामा पनि सोफा माथि चकटी नराखिन त त्यो बस्दै बस्दै बस्दैन, अनि मेरो ओछ्यानमा आउँछ, मेरो ओछ्यानमा पनि गोडातिर बस्दैन, टाउकोतिर बस्छ, टाउकोतिर मात्रै बस्दैन, सिरानीमै आएर बस्छ। मेरो घरको कुकुर जसको नाम चेल्सी हो। तर दलितको नाममा जुन समुदायलाई हामीले अपहेलित गरेका छौँ त्यसलाई हामी होटलमा बस्न दिँदैनौँ, मन्दिरमा बस्न दिँदैनौँ, सामाजिक व्यवहारमा उसलाई पृथक गराउँछौँ भने ऊ कसरी हिन्दू हुन्छ, जबकि ती जातिको जनसङ्ख्या नेपालमा 14% छ। त्यही 14%को 65% क्रिस्चियन भएको तथ्याङ्कले देखाउँछ। गुगलबाट लिएको सूचना हो यो। यो प्रतिक्रियावादीको, प्रतिगामी तत्त्वको, यथास्थितिवादीको डकुमेन्टबाट निकालेको भए पनि यो यथास्थितिवादी सूचना हो, छोडिदियो। अब गुगल भनेको सबैले मानेको संस्था हो, गुगल यी मसँग एड्रेस छ। त्यसकारण मेरो भनाइ के भनेदेखि जे कारणले घटना घटेको छ त्यो कारणले हामीले व्यवस्थापन गर्न सक्यौँ भने मात्रै हामीले चाहेको कुरा हुन्छ। किनभने जहाँ रोग छ त्यो आइडेन्टिफाई गरेर त्यो रोगलाई जत्रो डोज दिँदाखेरि उपयुक्त हुन्छ त्यत्रो डोज दियो भने मात्रै बिरामी निको हुन्छ, नत्र भने त्यो विस्तारित भएर जान्छ। यत्रो फेटा लगाएको छु सर, क्रान्तिकारी कुरा गर्नुहुन्छ, रातो फेटा लगाएर हिँड्नुहुन्छ किन भन्छन् विद्यार्थीहरू मलाई। बिचरा उनीहरूलाई के थाहा मलाई कत्रो पीडा छ, म किन मफलर लगाइराखेको छु। त्यसकारण समाजमा पनि कुरा त्यही हो, पृथ्वीनारायण शाहको कुरा पनि त्यही हो, एकीकरणको कुरा पनि त्यही हो। मैले युनिभर्सिटीमा अनेकचोटि भने यो तरिकाले इतिहास पढायो भने भोलि तिमीहरूको इतिहास पढ्ने विद्यार्थी कोही पनि रहँदैन बाबु भने मलाई नै डाँडा कटाएर त्यहाँबाट रुँदै रुँदै पाखा लाग्ने बनाइदिए। अहिले इतिहासका विद्यार्थीहरूको संख्या किर्तिपुरमा 0 छ। जब युवा वर्गले विषयलाई समात्दैन, जब आजको पिँढीले विषयलाई समात्दैन, त्यो त सुक्खा भएर गइहाल्छ नि। यी विषयहरू पनि त्यही भए। तर हामीले त्यो विधि अवलम्बन गरेनौँ भनेदेखि मलाई लाग्छ त्यो अप्ठ्यारोमा परेर जान्छ। यो मूलभूत कुरा नबुझ्नाले अब अहिले डिबेट गरौँ न। अब यो मेरो लास्ट हो। जस्तो यी भोजन गृहमा यो पृथ्वी एकता दिवसको बारेमा डिबेटको श्रृङ्खला चलाउने मध्येमा म नै थिएँ। मोदनाथ प्रसिद्धलाई अगाडि लगाएर, किन मोदनाथ प्रसिद्धलाई अगाडि लगाएन भने प्रतिक्रान्तिकारी भन्थे, ढुङ्गाले हानिहाल्थे। मोदनाथलाई अगाडि राखे तिनको बाबुको मजा थियो र मोदनाथ त आफै क्रान्तिकारी भयो। टक्क मोदनाथलाई अगाडि राखेर हामी पछि पछि हिँड्थ्यौँ। गर्दा गर्दै गर्दा गर्दै यो कट्टरवादी, यो वादी मात्रै भन्छु, अब म फलानु हिन्दूवादी राजावादी पनि म भन्दिनँ, कुरा त त्यही हो, तर म भन्दिनँ। ती वादीहरूले त्यसलाई झ्याप्प क्याप्चर गरेपछि अब हाम्रो लागि भोजन गृहको ढोका पनि बन्द भयो। र अब हेर्नु होला के हुन थाल्यो, किर्तिपुरमा आङकाजी शेर्पाले पृथ्वीनारायण शाहको तस्बिरमा लगेर पिछा फेरिदियो। त्यो काम त आजसम्म भएको थिएन नि यो देशमा। यिनै तत्त्वले त्यो गराएका हुन् यिनीहरूले, यिनैले, किनभने अतिवाद कहिले पनि अतिवादले ठिक नतिजा दिँदैन। उनीहरूले भनिराखेका छन् कि हामीमाथि उत्पीडन भएको छ। ए उत्पीडन भएको सरकारवाला समूहले सोचिराखेको छ भने त त्यसलाई त मलमपट्टि लगाउने काम पो गर्नुपर्छ। ठिक छ, इतिहासमा केही कमी कमजोरीहरू भएको भए त्यसलाई हामी सच्याउँ। आज त हामीलाई यो देश चाहिएको छ। विविधता र भिन्नताहरूका बीचबाट पनि हामीले सामञ्जस्यताको खोजी गर्नुपर्छ भन्यो भने त शेर्पा पनि त क्रमशः कुल डाउन हुन्छ नि त। तँलाई भन्यो भने त किन डप्छौ? त्यतिका लागि लोकतन्त्र ल्याएको छ। अब उसले किर्तिपुरमै लगेर पृथ्वीनारायण शाहको तस्बिर राखेर थुक्न लगाइदियो। सारा किर्तिपुरका जनता किन मेरो नाक काटिदियो भनिदिएको छ। तेरो नाक काटेकै छैन, यो बाहुनको षड्यन्त्र हो भन्दैमा, क्रिस्चियनको षड्यन्त्र हो भन्दैमा ऊमाथि लागिराखेको जुन भावना छ त्यसको अन्त्य हुन्छ र? यसमा के के कुरा गल्ती छन्, यसमा राजनीति के छ, यसमा अरू कुराहरू के छन् भन्दै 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 टक्क लाएर इतिहासमा कुनै पनि किसिमको विभेद भएको छ भने त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। आइसकेपछि जस्तो अब म लास्टतिर आउँछु, किन लामो हुन्छ भन्ने कुरा छ। जनताहरूको एकताको कुरा आयो, हाम्रो विष्णुजी यहाँ हुनुहुन्छ, पार्टीमा काम गर्नुहुन्छ कताकति होइन। राप्रपाहरूको एकताको कुरा आयो। राप्रपाको एकताका कुरा आउँदाखेरि सुनिल थापाले के भने, एकताको आधार यदि गणतन्त्र र धर्मनिरपेक्षताको कुरा उठाइँदैन भने बल्ल राप्रपा बीचमा राष्ट्रिय एकता हुन सक्छ, राष्ट्र पार्टीगत एकता हुन सक्छ भनेपछि सूर्यबहादुर थापाको छोराले गणतन्त्र र सङ्घीयता एकताको शर्त हुँदैन भन्नुको मतलब राजाले आजसम्म गरेको लगानी पानीमा तेल हालेको हो कि होइन त? हामी सूर्यबहादुर थापालाई चिन्दैनौँ, हामी सुनिल थापालाई चिन्दैनौँ, मन्त्री हुने ल्याएको त यत्रो मान्छे त मन्त्री भएको छैन गाँठे, सहायक मन्त्री भएको छैन गाँठे। म सुनिल थापा मन्त्री हुने यो देशको किन हुने भनेदेखि ऊ सूर्यबहादुर थापाको छोरो, म गणेश बहादुरको छोरो, भारी बोक्नेको छोरो, ऊ सूर्यबहादुरको छोरो गाडी चढ्नेको छोरो। कुरा त यति नै हो। तर यसको बल के हो भन्दा राजा। त यो तरिकाले जो राज संस्थाले राजनीतिक व्यवस्थापन गर्ने एउटा प्रणाली अवलम्बन गर्यो, त्यसको फल आज स्वयं राज संस्थाले भोगेको हो। मैले देख्दाखेरि राप्रपाको नियति पनि त्यही हो, हिन्दू धर्मको नियति पनि त्यही हो, सबै कुराको नियति त्यही हो। यो कुरालाई हामी भन्ने कि नभन्ने कुरा यति हो। जस्तो जज साहेब यहाँ आउनु भएको छ, नेपाली सेनाले आफै भन्यो राजाको सुरक्षाको जिम्मेवारी नेपाली सेना होइन। त्यसो भने कसको जिम्मेवारी हो त त्यो? कसको जिम्मेवारी हो? मेरो। पृथ्वी दिवस, पृथ्वीनारायणको योगदानका कुराहरू आए। अब यी विषयहरू ज्वलन्त छन्, त्यसमा दुई मत छैन। तर आज जे राजनीति सिनारियो आइराखेको छ, यो राजनीतिमा खेल्ने एक्टरहरूको भूमिका विगतमा जे रह्यो त्यसको नै बाई प्रोडक्ट यो हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसमा राज संस्था आफै पनि संलग्न छ। अरू यो धर्मनिरपेक्षताको सन्दर्भमा धर्मकै कुरा गर्ने मान्छेहरू बढी संलग्न छन्। त्यो 601 जसले यो देशलाई 601 भन्दा नि अगाडि धर्मनिरपेक्षताले घोषणा गरे त्यो 284 205 यो धर्मनिरपेक्ष घोषणा गरे।
205।
क्रिस्चियन समुदायका साथीहरूको भनाइ चाहिँ के छ भने त्यो 205 मा एकजना पनि क्रिस्चियन थिएन, पक्का हो नि त। त्यसपछि यी 601 जना जो ज्वाइँ जेठानहरूको ग्याङ थियो, यी ज्वाइँभित्र पनि त्यो धर्मावलम्बी थिएनन् भन्ने कुरा पो गर्छन् त गाँठे यिनीहरू त।
क्राइस्चियन मात्रै थिए त्यहाँ, क्रिस्चियन होइन, नेपाल क्राइस्चियन मात्रै थिए।
हजुर, त्यहाँ पनि उनीहरू सम्पूर्ण गर्ने आफू। त्यति बेला यो होली वाइनको पनि बीज परेको थिएन त्यहाँ, पवित्रै थिए यिनीहरू। होली वाइनको पनि यसमा पर्यो कि भनौँ भने त्यो नखाँदै पनि यी बजिया त यस्तै खालको गतिविधि गरिआएको देखिन्छ। अनि यो चाहिँ हाम्रो टाउकोमा किन पो भन्छन् त हौ क्रिस्चियनहरू त,
क्रिस्चियनलाई समस्या पारेकै छ।
त्यस्तो पो भन्छन् त यिनीहरू त गाँठे। गर्ने जम्मै हिन्दू, फेरि अझ लामो नाक बगाई ब्राह्मण सम्प्रदायका तत्त्वहरू हुन्छन् नि जो जम्मै तिमीहरू गर्ने। अनि यो कहिले जनजातिको टाउकामा हाल्ने, कहिले दलितको टाउकामा हाल्ने, कहिले कसको टाउकामा हाल्ने, यसमा हाम्रो आपत्ति छ भन्छन् उनीहरू चाहिँ। राज संस्थाको हकमा त म आफै के भन्छु भने त्यो चाहिँ म आफै भन्छु, म आफै I take the responsibility regarding the royalty and the role of the royalty people. म आफै भन्छु त्यो चाहिँ के भने अत्यन्तै निकृष्ट मान्छेहरूलाई राजाले लिएर हिँडेको हुनाले यस्तो भएको, अत्यन्तै तल्लो दर्जाका। पछिल्लो नमुना त कमल थापा हो,
पात्र मात्रै हो,
हो कि होइन? नमुना हो नि त्यो त।
पात्र एउटा पात्र
धनकुटामा भारी बोक्ने भरियाका छोराहरू काठमाडौँमा आएर 5-5 चोटि प्रधानमन्त्री हुने ल्याकत त राख्दैन थिए, बनाइदिएको त राजैले हो। तर राजा जब नारायण हिटीबाट रुँदै रुँदै नागार्जुनतिर हिँड्यो, त्यति बेला ती धनकुटाका जौडेहरू त वरिपरि पनि देखा परेनन् त गाँठे।
दौरा लाएर हिँडिसकेको थियो, कहाँ
त्यसकारण जैसा कर्म करेगा वैसा फल देगा भगवान भने जस्तो राजाले जे मानिसहरू पालेर आफूहरू परि सुरक्षित ठाने, हामीले के बिर्सनु हुँदैन भनेदेखि संसारको अत्याधुनिक 4000 सेनाको भित्र बसेको वीरेन्द्रको वंश चाहिँ नाश भएको कुरा पनि नेपाली जनताको बिचमा होइन साथी हो, फेरि याद गर्नुपर्छ। नेपाली जनतालाई त यो कुरा थाहा पनि थिएन। राति 10 बजेको थियो त्यो दिन, मलाई कमरेड सिपी मैनालीको फोन आयो, डाक्टर साहब दरबारमा एकदम भयङ्कर काण्ड भयो भन्ने सुनिन्छ, हाम्रो अवस्था के होला, म भूमिगत हुँ कि के गरौँ भन्नुभयो उहाँले। मैले भने हे भूमिगत हुनु पर्दैन, म छु भने मैले भूमिगत हुनु, तर मलाई विश्वास थिएन कि त्यहाँभित्र वीरेन्द्रको वंश विनाश भयो। त्यसपछि मलाई जापानबाट एउटा फोन आयो, डाक्टर साहब दरबारभित्र काण्ड भयो भन्ने सुनिन्छ, के भइरहेछ हजुर भन्यो। छक्क परे। एकैछिनमा मलाई चाहिँ सिङ्गापुर रेडियोबाट भनेर एउटा रेडियोले फोन गर्यो, सिङ्गापुरबाट। सिङ्गापुरबाट रेडियोबाट एउटा फोन आइसकेपछि के भइरहेछ त्यो, what is going on there भनेर सोध्यो त्यहाँले। Nothing is going here, everything is normal भने मैले। सायद मेरो श्रीमतीलाई चाहिँ त्यति बेलासम्ममा गम्भीरताको एहसास भइसकेको थियो क्यार, पछाडिबाट मलाई तानेर देशमा आगो बलिसक्यो, तिमी के भन्दैछौ भनेर पछाडिबाट सर्ट ताने, के भइरहेछ भनेर। अनि बिहान त्यति बेलासम्म बिहान हुन लाग्यो, म बाहिर निस्केँ, आतङ्कको स्थिति देखिन्थ्यो। नेपाली जनता यति टाढा थिए, यसमा नेपाली जनताको योगदान नै छैन। माथि माथि बसेका पद भोग गर्ने मान्छेहरू, पदको किनबेच गर्ने मान्छेहरू नेपाली जनताको नाममा यो सब गर्नाले आजको दिन आएको हो। हिन्दूकै नाममा धर्मनिरपेक्षता आयो, ब्राह्मणकै नाममा धर्मनिरपेक्षता आयो, अब क्रिस्चियन भनेको छ, क्रिस्चियन भनेको छ। हिजो मात्रै म एउटा पेपर प्रेजेन्ट गर्न गएको थिएँ पोखरा, राष्ट्रियता र धर्म संस्कृति त्यसको विषय थियो। मैले सम्पूर्ण गुगल पल्टाएँ, त्योभन्दा अगाडि
जाममा पनि पल्लोमा आगो आइपुग्नु हो।
पल्टाउँदाखेरि त म यस्तो अचम्म परे। हाम्रो प्रेम कैदीजी हुनुहुन्छ यहाँ, उहाँले त भरे आगै फुक्नुहुन्छ मलाई थाहा छ। क्रिस्चियन धर्मको लागि वार्षिक 1 खरब 45 अरब डलर संसारभरिका 3000 भाषामा जनही प्रोजेक्टहरू परिचालित रहेछन्। अहिले तपाईँ वेबसाइट चाहिन्छ भने म दिन्छु, यहाँ छ मसँग छ त्यो वेबसाइट म तपाईँलाई दिन्छु।
त्यो लिन आवश्यक पनि छ हजुर।
त्यो जुन हजुर
त्यो तपाईँ हामीले लिनु पनि आवश्यकता छ।
लिन आवश्यकता छ।
यस त्यो पनि छ। होली वाइनको पनि के हो सबै यहाँ मसँग छ। आजको समयमा गफ गरेर हुँदैन।
हजुर, यो चाहिँ नेपाली रुपियाँमै भनिदिनुहोस् न।
हजुर म त्यो भन्नै सक्दिनँ।
नेपाली रुपियाँमा।
1 खरब 45 अरब भनेको त कति हुन्छ होला, हिसाब गर्न सकिन्छ। तर 1 खरब 45 अरब विश्वभरिका 3000 भाषामा प्रोजेक्टहरू सञ्चालित छन्। त्यसमध्ये एउटा यो होली वाइन हो।